हेलो एभ्रिवन, मेरो युट्युब च्यानल बिमला हेल्दी किचनमा हजुरहरूलाई स्वागत छ। के हजुरहरू 60 वर्ष कटिसक्नु भएको छ, 55-60 वर्ष कटिसक्नु भएको छ र तपाई चाहिँ 80 वर्ष 80-90 वर्षसम्म स्वस्थ र फिट र स्वस्थ रहन चाहनुहुन्छ भने तपाई चाहिँ एउटा चाहिँ यो घरेलु खानेकुराहरू चाहिँ आफ्नो खानामा चाहिँ समावेश गर्नुस्। तपाई चाहिँ अरूको भरमा चाहिँ हिलडुल गर्न यताउति गर्न चाहिँ तपाई अरूको चाहिँ सहारा लिनु पर्दैन। त्यही भएर आजदेखि चाहिँ यस्तो खानेकुराहरू चाहिँ आफ्नै घरमा पाइने सजिलो र राम्रो हेल्थको लागि चाहिँ यो खानेकुरालाई आफ्नो खानामा चाहिँ सामेल गर्नुहोस् र स्वस्थ र फिट रहनुहोस्। अब लागौ त के के हो, के तपाई चाहिँ बिहान उठ्ने बित्तिकै तपाईको चाहिँ एकदम पहिला जस्तो तपाईको ताजगी त्यो भनौँ न शरीर चाहिँ पुरै फर्तिलो त्यस्तो महसुस चाहिँ अहिले भइरहेको छैन। हिलडुल गर्दा उठ्दा बस्दा तपाईको चाहिँ खुट्टामा दुख्ने, पिडली दुख्ने, त्यस्तै घुँडामा चाहिँ दुख्ने, सास फुल्ने जस्तो समस्याहरू छ। साथै तपाईको पहिलाको जस्तो यादास त्यो मेमोरी लोस हुँदै गइरहेछ, बिर्सिने बानी भएको छ। त्यस्तो समस्या तपाईको छ भने तपाई चाहिँ 60 वर्ष कटिसक्नु भएको छ भने तपाईको दिमाग पनि एक्टिभ रहँदैन राम्रोसँग र भाराङ चढ्नु, ओकल्नु, ओर्लनु, घुम्नु फिर्नु यस्तोमा चाहिँ तपाईको एकदम कमजोर हुँदै जान्छ, मुटु कमजोर हुँदै जान्छ, हाडहरू कमजोर हुँदै जाने, प्याट्ट भाँच्ने यताउति लडेपछि, साथै डाइजेसन चाहिँ एकदमै विकनेस हुने अनि खानेकुरा नपच्ने त्यस्तो अवस्था, यस्ता समस्याहरूबाट चाहिँ बच्नु छ भने तपाई चाहिँ यो घरेलु खानेकुराहरू खानुहोस् र आफू चाहिँ हष्टपुष्ट र स्वस्थ रहनुहोस्। यसको लागि चाहिँ सबभन्दा पहिला बिर्सिने बानीलाई कसरी बिर्सिने बानीलाई समाधान गर्ने त, त्यसको लागि चाहिँ यहाँ यो भिजेको 4-5 वटा बदामलाई चाहिँ यो यसको बोक्रा निकाल्ने, यसको बोक्रा निकालेर दिनमा चाहिँ 4-5 वटा चपाई चपाई बिहान साँझमा भिजाउने र बिहान खाने, किनभने यो चाहिँ हाम्रो दिमागलाई एकदमै बलियो बनाउँछ। साथै यसमा भिटामिन ई छ र पावरफुल यसमा एन्टिअक्सिडेन्ट भएकोले स्ट्रेस, जुन स्ट्रेस हुन्छ बुढेसकालमा त्यो स्ट्रेसलाई कम गर्छ। साथ त्यस्तै यहाँ ओखर, यो ओखर चाहिँ हाम्रो ओखर एकदम हाम्रो दिमागको लागि एकदमै राम्रो फुड हो, किनभने यो हाम्रो मुड र मुडलाई फिट बनाउनमा सहयोग गर्छ, स्ट्रेसलाई कम गर्छ। साथै यसमा चाहिँ ओमेगा 3 फ्याटी एसिड भएकोले हाम्रो जो एन्जाइटी छ एन्जाइटीलाई कम गरिदिन्छ। साथै यसको चाहिँ एक दुईवटा चाहिँ दिनको बढी नभए पनि एउटा दुईटा ओखरलाई फुटाएर यस्तै भिजाएर प्रत्येक दिन खानाले तपाईको हड्डी बोन्सलाई बलियो बनाउँछ, जोइन्टलाई मजबुत बनाइदिन्छ र जुन तपाईको डिप्रेसन छ त्यसलाई चाहिँ राम्रो गराउँछ। साथै हड्डीलाई चाहिँ टुट्न दिँदैन, बोन त्यो जुन हड्डीमा चाहिँ एकदमै यो यसले राम्रो गर्दछ। साथै जुन हाम्रो बिहान उठ्ने बित्तिकै कम्मरमा दुखाइ हुन्छ, जोइन्टमा दुखाइ हुन्छ, घुँडामा, त्यसलाई चाहिँ यसलाई चाहिँ यसको लागि चाहिँ के गर्ने त तिल चाहिँ लिने र यो तिललाई चाहिँ एक चम्चा चाहिँ भुटेर राख्ने र एक चम्चा तिल चाहिँ चपाई चपाई खानाले तपाईको यसले गर्दा चाहिँ तपाईको कम्मरमा दुखाइ, त्यो जक्रन हुने, घुँडामा दुखाइ हुने त्यस्तो समस्याबाट चाहिँ राहत मिल्छ। यसको लागि चाहिँ एक चम्चा तिललाई चाहिँ भुटेर लड्डु बनाएर खानुस् या कि चटनी बनाएर खानुस् कि यतिकै चपानुस्, किनभने तिलमा चाहिँ क्याल्सियम, म्याग्नेसियम, फस्फोरस भएकोले हड्डीलाई चाहिँ हड्डीको र जोडको चाहिँ जोइन्टहरूको मजबुत बनाउँछ। साथै हेल्दी फ्याट यसमा भएर हाम्रो हार्टलाई चाहिँ राम्रो बनाउँछ। साथै दिमाग र जुन थकान छ, धेरै थकान हुने, शरीरमा शारीरिक एकदम कमजोर छ, त्यसलाई राम्रो बनाउँछ। साथ प्रयोग गर्नुस् गोल्डन मिल्क। यसको गोल्डनमा चाहिँ त्यो बेसारमा कर्कुमिन भएकोले curcumin powerful natural anti inflammatory compounds पाइन्छ, जसले हाम्रो जोइन्टहरूमा जुन लुकेको हुन्छ, त्यो स्वेलिङ हुन्छ, सुजन भएको हुन्छ लुकेको, उसलाई शान्त गर्नमा मद्दत गर्छ र टिस्यु ड्यामेज हुनबाट चाहिँ बचाउँछ र मसल्सलाई रिल्याक्स दिन्छ। साथै तपाईको डाइजेसनलाई चाहिँ राम्रो बनाउँछ र यो सबै चाहिँ खाना चाहिँ आफ्नो खानामा चाहिँ एकदम यसलाई सामेल गर्नुस्। र जब तपाई चाहिँ डाइजेसन राम्रो गर्नलाई चाहिँ तपाई दहीको प्रयोग गर्नुहोस्, किनभने दही चाहिँ दहीको प्रयोग गर्नुस्, किनभने यो ग्यास, कन्स्टिपेसन, पेट भारीपन हुने, बीपी बढ्ने, लो स्टेमिना हुने जस्ता रोगहरू, कोलेस्ट्रोल बढ्ने, यस्तो अवस्थामा जब 55-60 लाग्दाखेरि यस्तो समस्याहरू आउने गर्दछ। यसको लागि चाहिँ तपाई दिउँसोको खानामा चाहिँ दही लिनुस् र दहीमा चाहिँ के दही भनौँ न, दिउँसोको दही घरमै बनाएर खानुस्, बजारको होइन, घरमा बनाएको दही खानुस्। यसले दबाई जस्तो काम गर्छ, किनभने यसमा प्रोबायोटिक, दहीमा प्रोबायोटिक यानि कि गुड ब्याक्टेरिया पाएकोले यो हाम्रो हेल्थको लागि एकदमै राम्रो गर्छ। साथै यो गटको ब्याक्टेरियालाई मार्ने काम गर्छ र प्रोबायोटिक्स भएकोले यो डाइजेसनलाई राम्रो गर्छ र यसमा चाहिँ न्युट्रिसन एब्जर्ब गर्नमा मद्दत गर्छ। हाम्रो जुन खाना खान्छौँ त्यसलाई चाहिँ न्युट्रिसन एब्जर्ब शरीरमा लाग्ने चाहिँ एकदमै राम्रो काम गर्छ र हाम्रो हड्डीलाई चाहिँ साथै यो हाम्रो हड्डीलाई एकदम बलियो बनाउँछ, जोइन्टलाई राम्रो गर्छ। यसमा भिटामिन B12 भएकोले दिमागको साफ गर्छ र स्ट्रेसलाई, ब्रेनलाई ठिक गर्छ र साथै मेमोरी लस हुनबाट चाहिँ एकदमै बचाउँछ। दही खास गरेर दिउँसोमा खाने, यसले राति खानु हुँदैन, सर्दी, रुगाखोकी र जोइन्ट पेन हुने जस्ता कफ दोष, पित्त यस्तो चाहिँ आउन सक्छ। त्यसैले यसलाई चाहिँ सकभर दिउँसो खानुहोस्। साथै यसकै सँगै चाहिँ म यहाँ यो अन्जिरलाई लिएको छु, फिग्सलाई। यो 60 साल जब पुग्छ तब मान्छेलाई लो हेमोग्लोबिनको मात्रा चाहिँ घट्न लाग्छ। यसलाई राति 3-4 वटा अन्जिरलाई भिजाएर बिहान चाहिँ चबाएर खानाले हाम्रो एनेमियालाई कम हुन दिँदैन, एनेमिया चाहिँ ठिक्क हुन्छ र विकनेस हुँदैन, कमजोरी हुँदैन, हाम्रो नयाँ खुन र रगत बन्न लाग्छ र हाम्रो शरीरमा तागत बन्छ। किनभने यसमा एकदमै फाइबर प्रशस्त मात्रामा छ, तपाईको कन्स्टिपेसनबाट, कब्जियतबाट बचाउँछ। साथै यससँगै तपाई चाहिँ बिन्स र लेगुमाज लिनु, किनभने राजमा, लोबिया, मुङको दाल अनि चना दाल र मसुरको दाल चाहिँ कम्तीमा हप्तामा एकचोटि प्रयोग गर्नुस्, किनभने यिनीहरूमा प्रोटिन फाइबर भरपूर मात्रामा भएकोले प्रोटिनले हाम्रो मसल्सको रिपेयरिङ गर्नमा काम गर्छ। साथै फाइबरले कोलेस्ट्रोल लेभलको कम गरिदिन्छ र साथै यसमा भिटामिन्स मिनरल्स भएकोले हाम्रो पुरै शरीरलाई चाहिँ राम्रो बनाउने काम गर्छ र यो कम्तीमा चाहिँ हप्तामा 1-2 पटक चाहिँ खाँदा एकदमै हाम्रो स्वास्थ्यको लागि राम्रो छ। साथै तपाईको केही चाहिँ सामान छुँदा उठाउँदा, यसरी उठाउँदा चाहिँ हात चाहिँ यस्तो थरथर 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 काप्ने समस्या छ, यस्तो समस्या छ भने यस्तो अब केही उठाउँदा हात यस्तो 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 काप्छ र झर्ने, हातबाट झर्ला फुट्ला भने डर छ भने तपाई चाहिँ प्रत्येक दिन चाहिँ सनफ्लावर सिड्सलाई चाहिँ एक चम्चा सनफ्लावर सिड्स यतिकै चपाएर खानुस् कि दहीमा खानुस्, किनभने सनफ्लावर सिड्समा भिटामिन ई पाइन्छ। साथै यसले चाहिँ हाम्रो नर्भ्स यसमा के अरे नर्भ्सलाई चाहिँ सपोर्ट गर्छ र हात काप्नेबाट चाहिँ रोक्ने काम गर्छ र स्किनमा ग्लो ल्याउँछ। साथै तपाई चाहिँ यो खान सुरु गर्यो भने तपाई बुढेसकाल अगाडिको 20 वर्षसम्म तपाई चाहिँ अरूको इन्डिपेन्डेन्ट हुनुहुन्न, तपाई आफ्नै हात खुट्टाले चाहिँ हिलडुल गर्न र यताउति गर्न सक्नुहुन्छ र तपाई चाहिँ एकदम स्वस्थ र राम्रो हुनुहुन्छ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला र भिडियोलाई सब्स्क्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला।